हेलो गाइस भनेको हेलो मिन्ना गाइस, कोन्निचिवा। मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। आज चाहिँ हाम्रो एकदम स्पेसल डे हो।
किन के हुन्छ यता पनि
स्पेसल कस्तो स्पेसल डे भन्दा हाम्रो सानोतिनो पार्टी छ, पार्टी प्रोग्राम हो। कस्तो पार्टी प्रोग्राम भन्दाखेरि हाम्रो साथीको मम्मी ड्याडी आउनुभएको थियो, उहाँहरूलाई बिदाई प्रोग्राम पनि हो र रमाइलो प्रोग्राम पनि हो।
कसैलाई अलिक भेट खान मन लाग्छ।
हाम्रो यतापट्टि चाहिँ मोमोको लागि चाहिँ धमाधम मोमोको मसला किमा के के बनाउने प्रोग्राम भइरहेको छ भने मासु, पोल्ने मासु, पकाउने मासु, सेकुवा, भुटुवा के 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 बनाउने।
यो बिरामी रोगीहरूलाई हो भन्नु है भाइ।
आज चाहिँ हामीले हाँसको मासु लिएर आएको छौँ है। हेर्नुहोस् गाइज, देख्न सक्नुहुन्छ आधा उधी काटेको छ, अझै काट्न बाँकी पनि छ। हेलो मिन्ना गाइज, सबैजनालाई एकचोटि यता फर्केर हात हलाउनु पर्यो। हेलो कोन्निचिवा,
हामी साइक्लोजी कुदिरहेको हुन्छ।
के भन्नु त,
के भन्नु अब, खानपिनको यसो सुरसार चलिरहेको छ।
सुरसार चल्दैछ, बन्दैछ। यतापट्टि चाहिँ सानो मुन्छे छ, यहाँ सानो मान्छे छ, रो छ। र अर्को ठुलो मान्छेले देखेको छ, भुलाउन सके छैन।
नुनतिर त ट्याक्क
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मोमोको मसला यस्तो तरिकाले धमाधम भइरहेको छ।
यो भेज।
कस्तो होला हेर्दाखेरि एकदम मिठो जस्तो छ है।
खाम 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 भइरह।
भए मुखबाट पानी आइसक्यो।
दाइ के काट्नु भएको के यस्तो मेहनत गरेर?
मैले आज यो हाँसको छोइला खानको लागि चाहिँ हाँस काटिरहेको छु है।
हाँसे हाँसे हाँसै छ फेरि हाँस।
हाँस खाएर आज हाँसको हाँसै गर्ने हो। छोइला चाहिँ जति राम्रोसित काट्यो त्यति नै छोइला मिठो हुन्छ। त्यही भएर चाहिँ एकदम बल गरेर सर्लक्क सर्लक्क पारेर काटेको छु। हेर्नुहुन्छ अहिले चाहिँ म छोइला देखाउँछु फेरि तपाईँहरूलाई।
पहिलाको लागि दुईटा टमाटर।
मोमोको अचार पाक्दैछ यहाँ, कस्तो मिठो रातो क्या दामी देखिया। यतापट्टि चाहिँ मोमो बसालिसकेको छ। यी कतिवटा, दुईवटा, तिन, दुईवटा भाँडामा बसालेको छ, दुई स्टिम। डेडीले पाइनएप्पल काट्नु भएको छ एकदम दामी पाराले। हे यहाँ चाहिँ मोमोका डल्ला बनाउने प्रोग्राम भइरहेको छ, कार्यक्रम भइरहेको छ।
जापानमा लोटो पर्नु र काफ्लेको भ्लगमा आउनु उस्तै भयो मेरो लागि भन्नुभयो त।
ल ल दाइ, भाग्य खुल्यो आज।
आज सपना पुरा हुँदै भनिहाल्नुहोस् त।
मोमोका डल्ला चाहिँ अलि राम्रो हुन पर्यो। डल्ला जति राम्रो भयो त्यति मिठो हुने हो। अहिले खाँदाखेरि मिठो भएन भने कम्प्लेन आउँछ।
यो हाम्रो तेन्चोर मोमोसँग पुरा भइसकेको छ। गराएको त आउँछन् जान्छन् खानु।
हेरेर जानु भइसक्यो अघि नै मिले खारे।
दाजै तपाईँले मेरो भ्लगमा आउनु त कति सपना थियो, सपना भयो भन्दै हुनुहुन्थ्यो नि।
हजुर हजुर, आज सपना पुरा भयो नि।
आज सपना पुरा भएको छ कि यता यसो यतापट्टि हेरेर भन्दिनँ के भन्नुहुन्छ?
ल आज त म एकदम यहाँ स्वर्गमा आए जस्तो भयो। पहिलोचोटि जापानमा आएर यस्तो यो ग्रुपमा मोमो बनाउनु पाउँदा खुसी लाग्यो। तर म त अलि खाएपछि थाहा हुन्छ कस्तो छ होइन। तर भलक चाहिँ अब आज चाहिँ त्यो छैन है। आज एकदम सरी कालो चिया र मकै भटमास छैन साथी हो। आज स्पेसल छुट्टै छ। आजलाई चाहिँ मकै र चिया चाहिँ भेटिन्न
चिया त अहिले भएर खाइसकेपछि कहाँ भेट्ने र अनि?
नै, कालो चिया।
ए यो युट्युबको च्यानल अहिले बढ भ्यू के अरे सब्सक्राइब बढेछ दाजु भनेर यसो यहाँ अनेकै गर्नु त।
ल ल ल, अब यो हाम्रो होमनाथको चाहिँ के छ तपाईँको आइडी?
होमकान्त काफले।
ल होमकान्त काफ्लेलाई चाहिँ एकदम बढाएर त्यो नागे रत्ने कार्कीलाई चाहिँ जित्नुपर्छ होइन। त्यो अब हाम्रो नागासाकीको माइला दाई भनेर अब चिन्नुपर्छ यहाँ।
नागासाकीको कान्छा दाई होला नि, माइला दाई हो।
माइला दाई
ल पोलेको अब मासु निकाल्दैछौँ, पाकिसक्यो। हेर्नुहोस् है गाइस कस्तो निकाल त। वाह क्या दामी भयो, ओ my God. हाँसको माछा पोलाइ कस्तो दामी भयो रे। भाँडा अलिक तल गर मनोज, अझै तल हो, यसरी बल्लको देखिन्छ र। वाह कस्तो खानु मन लागिसक्यो मलाई त। गफ सकियो? के गफ हो त्यो? हाम्रो नेपालको बारेमा हो कि जापानको बारेमा?
निकै जापानको आफै आफै तेन्चु
यो टिभी चाहिँ कसले हेरे? हेर्नु एकदम स्पेसल तरिकाले रेडी भइसकेको छ।
आज काँचो मासु
पाइनएप्पल पनि एकदम काटेर रेडी भइसकेको छ। अब चाहिँ खाना मात्रै बाँकी छ। यतापट्टि चाहिँ मासु यस्तो मसला मोलेर अब पोल्न मात्रै बाँकी छ। यतापट्टि हाम्रो के छ भनेदेखि चाउमिन छ। ओ my God, मेच्याकोच्या ओइसी सो देस।
दराम दराम के गर्नु?
हेलो गाइज, यहाँ चाहिँ अब हाम्रो खाना खाने ऊ चाहिँ सामानहरू सबै कुराहरू चाहिँ रेडी भइसकेको छ। यतापट्टि चाहिँ पाइनएप्पल, यतापट्टि चाहिँ मोमो, यहाँ अर्को पनि छ नि मोमो पनि छ यी। अनि यतापट्टि चाहिँ मासु पाकिरहेको छ, उतापट्टि चाहिँ भेजिटेबलको लागि तयारी छ।
ब्याकग्राउन्डमा गीत कस्तो बजा
ल हेलो,
कपाल निकाल्नु त यो।
ल हेलो आइ भन्दिन न,
हेलो हेलो
Hello hello hi hi.
के छ तपाईँको खबर? हल्ली चल्ली?
एकदम आज एकदम साइकोलोजी भएन त्यो
ओइ बुनु, हात हल्लाइदियो, हेलो भनिदेऊ। अर्को बुनु खै, ओइ
हाई।
मम्मीलाई पनि हेलो भनिदिनु त।
हेलो।
ज्योति, ओइ त सानो फुच्चेलाई पनि हेलो।
हेलो।
चल्छ। ए खाइदिइसक्यो त्यो जम्मै
यतापट्टि चाहिँ भाउजू हुनुहुन्छ, यतापट्टि चाहिँ खाना पकाउने काम भइरहेको छ।
राखेको त्यहाँ यसो अलि लास्टमा
ल खतरा खतरा निकाल्नु पर्छ ल।
ओए खाऊ न।
हेलो इतादाकिमास खाम्पाई।
ल वाइफाई
ल ल ल हेर्नु ल, खाम्पाई खाम्पाई फेरि खाम्पाई। ए खै यताको मान्छे, ल वाइफाई चाहिँ
ल हाम्रो वाइफाई चाहिँ यसै टाढैबाट वाइफाई। ल वाइफाई
ल गाइज, हाम्रो चाहिँ खाना खाने सुरु भइसकेको छ है त। ल
अब यो हातले जाने
ल यहाँ चाहिँ यी धमाधम चलाउने खाने प्रोग्राम सबै भइरहेको छ। म आउँछु।
सबैको पाइनु ससुराको उनीहरूले नै खाएको छैन।
त्यो पनि मिठाइदियो
मेन त तपाईँहरूकै के भन्नु न, यहाँ जापानको अनुभव कस्तो भयो, के भयो, जापानको बसाइ कस्तो भयो भनिदिनु त।
आन्टीले त जापानै भन्नु
जापानको बसाइ राम्रै भयो। अब 1 तारिक हाम्रो नेपालको भ्रमण हुन्छ, प्रस्थान चाहिँ के भन्छ नि, उडान
अब होमवर्कको बिहामा
अझै
हुन्छ।
सवारी हुँदैछ।
यहाँको पाइनएप्पल पनि ओइसी रहेछ।
ओ सिगोइ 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 देउजु देउजु।
इङ्ग्लिस
डेडी तपाईँले भन्नु, तपाईँको जापानको बसाइको अनुभव कस्तो भयो?
गाम्बाते कुदासाई।
गामबाट
ल भन्नु
ओ हाई गाम्बारीमास, तपाईँको अनुभव भन्नु त, जापानको बसाइ कस्तो
राम्रै त होला नि अब।
राम्रै हो क्या।
भयो?
जापान बसाइ ठिकै भयो, राम्रै भयो, रमाइलै भयो।
हजुर
अब यसो नै सधैँ घुम्न आउन पाए हुन्थ्यो भन्ने ठाने।
यो मोमोको अचार
फेरि फेरि पनि आउनु होला।
फेरि फेरि।
निन्नु
हेलो दाजु, आज तपाईँ चाहिँ भ्लग मेन चाहिँ यहाँ हो क्या, कहिले पनि भ्लगमा परेन भन्नु थियो नि।
हजुर हजुर।
यता हेर्नु न के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, यसो भन्न पऱ्यो कि कस्तो छ।
म यो चिनी हालेर खान लागेको मासुमा, आज नयाँ अनुभव।
ल अचम्मै।
जापानमा चिनी र नुन चिन्नु।
मलाई भयो।
खाउ खाउ खाउ।
हजुरलाई ढाडेको।
Thank you for watching.